दुई प्रकारका मनुष्य हुन्छन्, एउटा रागी एउटा बैरागी। संसारप्रति राग गर्नेलाई रागी भनिन्छ। संसारप्रति यो संसार यस्तै हो, चल्दैछ, व्यवहारको लागि मात्रै हो, म त निमित्त मात्र हुँ, रहनु छ त्यही घरमा, बस्नु छ त्यही घरमा, खानु छ त्यही भोजन, ड्युटी गर्नै पर्यो, दुःख सुखका कर्म गर्नै पर्यो, कर्म गर्दा गर्दै पनि म त निमित्त मात्र हुँ, म एउटा पात्र मात्रै हुँ, गर्ने गराउनेवाला त ईश्वरकै इच्छा हो। यो भावना भयो भने ऊ कर्मबन्धनमा बाँधिँदैन, त्यहीबाट मुक्ति। जीवन जिउँदा जिउँदै मुक्तिको अनुभव गर्ने हो। मुक्ति भनेको त्यो प्रकाश हो, त्यो ज्ञान हो, त्यो चैतन्य हो, त्यो ईश्वर हो, त्यो सच्चिदानन्द घन हो, त्यो ब्रह्म हो, जुन ब्रह्म हामीभित्रै छ। त्यो ब्रह्मलाई खोज्नको लागि हामी कहाँ कहाँ जान्छौँ, तर असली त्यो ब्रह्म हामीभित्रै छ। यो शरीर नै धाम हो। राधे राधे। त्यो ज्ञान हुनु नै के हो? जीवन जिउँदा जिउँदै मुक्तिलाई प्राप्त गर्नु हो। त्यसले गर्दा हे राजन, तपाईँले पनि आफूलाई विदेह किन राख्नुभयो भनेर भन्दा राजाले यही उत्तर दिनुभयो, म सम्पूर्ण कर्म त गर्छु, धन पुत्र कलत्र मान प्रतिष्ठा सबैलाई स्वीकार गर्दा गर्दै पनि मेरो यी प्रति लगाव छैन। अब दुईटा कुरा छन् है भक्तजन, त्यस पछाडि हामी कथाको अन्तिममा प्रवेश गऱ्यौँ। दुईटा कुरा छन्। संसारका वस्तु पदार्थ या त जानी जानी छोड, जानी जानी छोडेन भने जबरजस्ती भए पनि एक दिन छोड्नु त पर्छै पर्छ, पर्छ कि पर्दैन? यी दुईटा कुरा हुन्। त्याग्न कठिन हुन्छ, तर जानेर बुझेर मनबाटै गर्नेवाला भगवान्ले मलाई पात्र बनाउनु हो, मलाई एउटा अफिसको कर्मचारी बनाउनु भयो, मेरो जिम्मेवारीभित्र रहेर मैले काम गर्नुपर्छ। तर हुनसक्छ मेरो कार्यबाट चित्त नबुझ्ने बित्तिकै त्यो अफिसले या त्यो सरकारले मलाई हटाउन सक्छ, हो कि भनौँ त? मैले हजुरलाई यो ज्ञान भनेको यही हो। हजुरले मलाई कथा गर्न बोलाउनु भयो, मैले यहाँ बसेर राम्रा कथा गरेँ भने हजुरले खुसी हुनुहुन्छ, नराम्रो कथा केही गरेँ भने पनि अथवा तपाईँलाई चित्त नबुझ्ने कथा गरेँ भने पनि सहेर भए पनि 9 दिन चाहिँ पक्कै सुन्नुहुन्छ अनि मनमा नै विचार गर्नुहुन्छ, खबरदार अर्को सालदेखि कृष्ण गुरुलाई म कहिल्यै बोलाउँदिनँ र, हो कि होइन भन्नु त? त्यसले गर्दाखेरि आफ्नो जिम्मेवारी हामीले वहन गरेको मात्रै हो, गर्ने गराउनेवाला सबै ऊ नै हो। आज यो दिव्य जुन सत्सङ्ग भयो, अब यो शुकदेव स्वामी र राजा विदेहको बिचको जुन, त्यही भएर भक्तजन देवी भागवतको कथा भनेको जति पनि संस्कार छन्, सम्प्रदाय छन्, तिलक छ, रुद्राक्षको महिमा भयो, सन्यासीले जुन मन्त्र दीक्षा लिन्छन् नि, सबै देवी भागवतमा छ, जसलाई देवी गीता भनिन्छ। त देवी भागवत मन्त्राक्षरी चराचर जगतमा सबैभन्दा श्रेष्ठ मन्त्र भनेको देवीको बीज मन्त्र हो। त्यो मन्त्रमा सम्पूर्ण देवी देवता।